सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुलाई लोकल कुखुरा, हाँस, टर्की, बट्टाई लगायतको साना साना चल्लाहरूलाई जाडो महिनामा कुन तरिकाले हुर्काउँदाखेरि मोर्टालिटी कम हुन्छ भन्ने आइडिया दिन चाहन्छु। यो म बनाउँदैछु यो प्लाईको जुन चल्लाहरूलाई राख्ने ठाउँ बनाउँदैछु। यही तरिकाले हामीले बनाएर यो प्लाई चाहिँ 1000को प्लाई ल्याएर त्यसैलाई काटेर राम्रोसँगले मिलाएर बनाउनु भयो भने यसबाट हामीले कम्तीमा पनि 1000को प्लाईबाट 100वटा कुखुराको चल्ला राम्रोसँगले हुर्काउन सक्छौँ। यो भिडियो राम्ररी हेरेर तपाईहरुले पनि कुखुराको चल्ला हुर्काउने यस्तै प्लाईको बक्सा बनाउन सक्नुहुन्छ। यो जसले पनि बनाउन सकिन्छ, तपाई हामी जसले पनि बनाउन सकिन्छ, त्यति धेरै गाह्रो छैन। एउटा प्लाई ल्याउने, त्यो प्लाईलाई सुरुमा चार पाटे बनाएर एउटा काट्ने हैन, लगभग 3 फिट लम्बाइ अनि 3 फिट चौडाइको बनाएर काटेर राख्ने। अनि त्यसको प्लाईको छेउछेउमा चाहिँ त्यो ठाडो राख्ने ठाउँमा यही तरिकाले किलाले ठोकेर अड्याउने हैन, अलिक दह्रो बनाउनु लागि अरू काठहरू पनि ठोक्न सकिन्छ। यसरी बनाएर तपाईहरुले 3 फिट लम्बाइ 3 फिट चौडाइको प्लाईको यो बक्स बनाएर यत्रो 3 फिट लम्बाइ 3 फिट चौडाइको बक्समा चाहिँ हामीले लोकल कुखुराको चल्ला कम्तीमा पनि 100वटा राम्ररी हुर्काउन सकिन्छ। यसलाई हुर्काउने भनेर धेरै दिनसम्म होइन, 2 हप्तादेखि 3 हप्तासम्म हुर्काउन सकिन्छ। त्यसपछि चाहिँ बाक्लो हुन्छ र फाल्टो ठाउँमा सार्नुपर्ने हुन्छ। यो बक्समा टर्की पनि लगभग 100वटा जति नै हुर्काउन सकिन्छ र लोकल कुखुराको चल्ला पनि 100वटा जति हुर्काउन सकिन्छ। यसरी नै। तर धेरै बाक्लो 200 150 त्यसरी हालेर राख्यो भने बाक्लो भएको कारणले चल्लाहरू मर्ने सम्भावना हुन्छ गुम्सेर। त्यो भएको कारणले कम्तीमा 100 भन्दा बढी हुर्काउने बनाउनुको लागि चाहिँ अर्को ठुलो बक्स बनाउनु पर्ने हुन्छ। तर यो सानो बक्स छ भने चाहिँ थोरै नै लगभग 100वटा चल्ला हुर्काउन सकिन्छ। यो बक्स बनाइसकेपछि यसमा तापक्रम राम्रो मेन्टेन हुन्छ र कुखुराको चल्ला राम्रोसँगले हुर्किन्छ। कस्तो हुन्छ भने चल्लाहरू, सानो सानो चल्लाहरू, कुखुरा, टर्की, हाँस, बट्टाई लगायत चल्लाहरू सुरुमा एकदमै कमजोरी हुन्छ, हाम्रो बालबच्चाहरू जस्तै हो। त्यो भएको कारणले यिनीहरूलाई पनि तातो चाहिन्छ। मेन भनेको अरू केही होइन, तातो भए पुग्छ। तातोको लागि चाहिँ बढीमा 35 डिग्री अथवा 33-34 डिग्रीभन्दा माथि जानु दिनु भएन र कममा चाहिँ 30 डिग्रीभन्दा तल झर्नु दिनु हुँदैन। यो सानोमा लगभग चल्ला हामीले 2 हप्तादेखि 3 हप्तासम्म यो चल्लाहरूलाई चाहिँ त्यो भएको कारणले गर्दाखेरि जति धेरै हामीले राम्रोसँगले तापक्रम पुर्याउन सक्यो, रोगहरूबाट त्यति नै मुक्त गराउन सकिन्छ यो कुखुराको चल्लाहरूलाई चाहिँ। कुखुराको चल्ला होस् अथवा विभिन्न किसिमका चराचुरुङ्गीहरूको अथवा हाँस, बट्टाई, टर्की, लोकल कुखुरा लगायतको चल्लाहरूलाई जति राम्रो तापक्रम हामीले पुर्याउन सक्यो त्यति नै राम्रो हुन्छ। हामीले तापक्रम पुर्याइएन भने यिनीहरू मर्ने सम्भावना एकदमै बढी हुन्छ, मरेन भने पनि रोगी हुने सम्भावना बढी हुन्छ र रोगी भएको चल्ला भोलि गएर अलिक ठुलो हुँदै जाँदाखेरि दाना नखाने, विभिन्न रोगहरू झनै लाग्ने र मर्ने सम्भावना प्रबल हुन्छ र हामीलाई घाटा लाग्ने सम्भावना हुन्छ। त्यो भएको कारणले हामीले जति सक्दो सानोमा चाहिँ राम्रोसँगले तापक्रम पुर्याएर हामीले औषधि उपचार गरेर कुखुराको चल्लालाई हुर्काउनु सकियो भने राम्रोसँगले हुर्किन्छ। जाडो होस् अथवा गर्मी होस्, पानी परेको बेला होस्, जस्तो सुकै बेला होस्, यो तरिकाले बक्स बनाएर तपाईँहरूले यो बक्स बनाउनुलाई धेरै लाग्ने होइन, 200 चल्ला हुर्काउनुको लागि 2000को बक्स यस्तो दुईवटा प्लाई ल्याएर एउटै प्लाईबाट यत्रो बन्छ, अनि दुईवटा प्लाईले 2000को प्लाई ल्याएर अनि 150को किला ल्याएर बनाउनु भयो भने लगभग 2100 जतिमा 200 कुखुरा राम्ररी हुर्काउन सक्ने यस्तो बक्स बनाउन सकिन्छ। अनि तर 1000मा यो बक्स बनिन्छ, अनि एउटा बक्समा 100 अट्छ भनेपछि दुईवटा बनायो भने 200 हुर्काउनुको लागि त्यति धेरै गाह्रो पर्दैन। यस्तै बक्स बनाएर हुर्काउनु भयो भने पनि हुन्छ। 200 भन्दा धेरै पाल्नुहुन्छ भने चाहिँ अर्कै पाराले हामीले ग्यास बुडरहरू अथवा भकारीहरू बाल्नुपर्ने हुन्छ। 200 100 कुखुरा हुर्काउनुको लागि चाहिँ यो तरिकाले बनाउनु भयो भने यो सधैँभरिको लागि हुन्छ।
तपाईँले 3 हप्तासम्म यसमा राख्नुभयो अनि त्यसपछि हामीले खोरमा लगेर राखिन्छ। त्यो तरिकाले यो तरिकाले गर्नुभयो भने मोर्टालिटी पनि कम हुन्छ र कुखुराको चल्ला पनि राम्रोसँगले हुर्किन्छ, तापक्रम पनि पुग्छ, थोरै तापक्रमले नै पुर्याउन सकिन्छ। यसरी लोकल कुखुरा पाल्ने अथवा हाँस अथवा टर्की अथवा बट्टाइको चल्ला जेसुकैको चल्ला पनि पाल्ने रहर छ, तर जाडो महिना छ, जाडो महिनामा मर्ने सम्भावना बढी हुन्छ भनेर डराइराख्नु भएको छ भने कुनै पनि डर नमानी यही तरिकाले प्लाईको राम्रोसँगले सानो बक्स बनाएर यसरी नै हुर्काउनु पनि सक्नुहुन्छ। र तपाईँकोमा प्लाई छैन भने जुन यो बक्स छ यही बक्सको आकारमा तपाईँहरूले कार्टुनको पनि बक्स बनाएर चल्ला हुर्काउन सक्नुहुन्छ। तपाईँलाई जेमा सजिलो हुन्छ त्यसमै बनाउन सक्नुहुन्छ। यसरी गरिसकेपछि राम्रो हुन्छ अनि तपाईँलाई जाडो महिना पनि कुखुराको चल्ला हुर्काउन गाह्रो हुन्छ है भन्ने पनि हुँदैन। तपाईँको जाडो महिनामा पनि यसरी हुर्काउँदाखेरि राम्रोसँगले हुर्किन्छ। मेन भनेको हामीले सानोमा अथवा भर्खर हामीले ह्याचरीबाट ल्याइसकेको चल्लालाई यो तरिकाले मजाले हामीले मेन्टेन गरेर के तापक्रमलाई मेन्टेन गरेर यसरी बत्ती बालेर अनि यसरी भुस हालिदिएर तापक्रम मेन्टेन गरेर यसरी हाल्यो भने चल्लाहरू राम्रोसँगले हुर्किन्छ। कुनै डराउनु पर्दैन, कुनै कुरा पनि सङ्कोच मान्नु पर्दैन। यसरी तपाईँहरूले हुर्काउनु भयो भने एकदमै राम्रो हुन्छ। तापक्रम पनि पुग्छ, थोरै बत्तीले नै पुग्यो होइन, अनि थोरै बिजुलीले नै पुग्यो अथवा 100-200 वाटको एउटा बत्तीले नै पुग्छ। जाडो महिनामा त 200 र 100को बत्ती बाल्नुपर्छ, गर्मी महिनामा त 100 वाटकोले पनि पुग्छ। 200 वाटको बत्ती एउटा र 100 वाटको बत्ती एउटा दुईवटा बालिदिनु भयो भने चल्ला मजाले हुर्किन्छ यसरी। अनि बक्स बनाइसकेपछि चल्ला हाल्ने बेलामा सुरुमा तलबाट लगभग 1 इन्च 1.5 इन्च जति भुस हाल्ने, धानको भुस हाल्ने। अनि धानको भुस हालिसकेपछि त्यहाँभन्दा माथि हामीले यसरी पत्रिकाहरू बिछाइदिनुपर्छ बाकुलो गरेर। यो पत्रिका बिछाउनुको कारण चाहिँ सुरुमा चल्लाहरू सानो हुन्छ अनि तिनीहरूको खुट्टाहरू पनि कमजोरी हुन्छ। भुसमाथि डाइरेक्ट राख्दाखेरि चल्लाहरूलाई दुख्ने सम्भावना हुन्छ अथवा चल्लाहरूले के खानेकुरा के नखाने कुरा त्यति थाहा पनि पाएको हुँदैन। त्यो भएको कारणले भुस पनि खाइदिन्छ, भुस खाइदियो भने चल्ला मर्ने सम्भावना हुन्छ। त्यो भएर यसरी पत्रिकामाथि हाल्यो भने राम्रो हुन्छ। र यसरी पत्रिकामाथि हाल्नुको एउटा फाइदा पनि अर्को के छ भने यो पत्रिकामाथि नै हामीले दाना छरिदिनु पनि सकिन्छ। चल्ला हाल्नुभन्दा पहिला पानी यसरी यो पानी खुवाउँदै अनि त्यसपछि चल्लालाई यसरी गन्दै बक्समा हाल्नुपर्छ। यसरी पानी खुवाउनुको कारण चाहिँ पानी खाने बानी चाँडो होस् भन्नको लागि। सुरुमा त के पानी के खानेकुरा के नखानेकुरा यिनीहरूलाई थाहा हुँदैन, त्यो थाहा पाउनको लागि चाहिँ यो तरिकाले पानी खुवाउँदै यसरी राख्ने। अनि त्यसपछि यिनीहरू तातो खोज्दै खोज्दै कहाँ तातो छ त्यो ठाउँमा तातोमा बस्छ अनि राम्ररी हुर्किन्छ। यिनीहरूलाई मजाले यिनीहरू हुर्किन्छ। यसरी हुर्किसकेपछि अनि 3 हप्तासम्म यसरी राखिसकेपछि 3 हप्तापछि यिनीहरू तापक्रमबाट साधारण तापक्रममा पनि बाँच्न सक्ने सम्भावना भइसकेको हुन्छ। अनि त्यसपछि हामीले यिनीहरूलाई 3 हप्तापछि चाहिँ बाहिर निकाल्नुपर्छ र अर्को खोरमा लगेर राख्नुपर्छ यिनीहरू राम्रो भइसकेपछि। यसरी नै तपाईँहरूले पनि गर्नुभयो भने त्यति गाह्रो छैन। 100वटा लोकल कुखुरा अथवा 200वटा लोकल कुखुराबाट 40-50 हजार रुपियाँ कमाउनु कुनै ठुलो कुरा छैन। हरेक महिना 200-200 कुखुरा मात्र हाल्नुभयो भने पनि तपाईँहरूले महिनाको 40-50 हजार राम्रोसँगले कमाउन सक्नुहुन्छ। तर भन्न साथै मैले यहाँ भने जस्तै तरिकाले तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्ने कुरा हुन्छ। कुखुराको चल्ला भनेको अथवा कुखुरा पाल्ने अथवा किसानी पेसा भनेको अथवा अझै सासको चिजहरूलाई पाल्नु भनेको चाहिँ रिस्कको पनि काम हो। अनि कस्तो हुन्छ भने यसलाई हामीले एकदमै ध्यान दिनुपर्छ। हामीले आफ्नो बच्चाहरूलाई जति धेरै ध्यान दिन्छौँ त्यति नै धेरै यिनीहरूलाई पनि ध्यान दिएर यिनीहरूको चालचलन, यिनीहरूको हाउभाउ, यो यिनीहरू जो स्वस्थ हुँदा कस्तो आवाज निकाल्थ्यो, बिरामी भएपछि कस्तो निकाल्छ, हिजो कस्तो निकाल्थ्यो, आज कस्तो निकाल्दैछ लगायत राम्रोसँगले निहालेर मजाले गरियो भने यसबाट राम्रोसँगले पैसा कमाउन सकिन्छ। यिनीहरूलाई हामीले जति स्वस्थ तरिकाले हुर्काउन सकियो अनि जति राम्रो तरिकाले हुर्काएर मजाले बजार पुर्याउन सक्यो त्यति हामीले पैसा कमाउन सक्छौँ। तर यिनीहरूलाई मनपरी तरिकाले हुर्काएर दाना पानीको व्यवस्थापन राम्रो नगरेर यिनीहरू त बाँचिजान्छ, अब जनावर त हो अथवा यिनीहरू कुखुरा त हो बाँच्छ भन्ने कुराले हेलचेक्राइ गर्नुभयो भने चाहिँ तपाईँहरूलाई नाफा होइन उल्टै घाटा हुन्छ। 50,000 कमाउने सोच्नुभएको छ भने लाख रुपियाँ घाटा हुने सम्भावना हुन्छ। त्यही भएर राम्रोसँगले पैसा कमाउनको लागि तपाईँहरूले मजाले ध्यान दिएर राम्रोसँगले काम गर्नुभयो भने यसबाट पनि मजाले पैसा कमाउन सकिन्छ। यो जाडो महिनाको बेलामा चाहिँ कुन तरिकाले चल्लाहरूलाई हुर्काउने त, कसरी चल्लाहरूलाई हुर्काउँदाखेरि राम्रोसँगले हुर्किन्छ, कुन तरिकाले पाल्दाखेरि मजाले हामीले नाफा कमाउन सकिन्छ, यी यस्ता कुराहरूलाई मजाले ध्यान दिएर राम्रोसँगले तपाईहरुले पनि काम गर्नुभयो भने कुनै पनि देश जानै पर्दैन। थोरै लगानीबाटै हामीले लोकल कुखुराबाट राम्रोसँगले पैसा कमाउन सकिन्छ, राम्रोसँगले नाफा कमाउन सकिन्छ। यसरी नै जाडो महिना होस् अथवा जस्तोसुकै मौसम होस्, जस्तोसुकै बेलामा पनि हामीले यो तरिकाले कुखुराको चल्लालाई हुर्काउन सकिन्छ र राम्रोसँगले नाफा कमाउन सकिन्छ। यसरी नै तपाईहरु पनि गर्नुहोला। अहिले आएर लोकल कुखुराको बजार एकदमै राम्रो छ, ब्रोइलरको भन्दा पनि राम्रो हुँदै गएको छ लोकल कुखुराको बजार। अहिले त यो जाडो महिनामा त विभिन्न ठाउँमा लोकल कुखुराको सर्टेज छ। अहिले भाले नपाएर मान्छे धुइँ धुइँ खोजिरहेका छन्। ब्रोइलरको भन्दा धेरै राम्रो मार्केट पनि छ, मजाले बिक्री पनि गर्न सकिन्छ। हिजो आज चाहिँ ब्रोइलरको मासुमा भन्दा पनि लोकल कुखुराको मासुमा धेरै उपभोक्ताहरूले पनि हैन ध्यान दिनु थाल्नु भएको छ। त्यो भएको कारणले लोकल कुखुराको बजार धेरै राम्रो छ। बिक्री होला कि नहोला कि भनेर टेन्सन मान्नु पर्दैन, राम्रोसँगले पाल्दाखेरि हुन्छ। तपाईहरुले एकैचोटि 1000 2000 पालेर चाहिँ हुँदैन, थोरै थोरैबाट थाल्नुपर्छ। 200 100 हैन त्यस्तोबाट थालेर राम्रोसँगले बजार लिँदै जानुभयो भने तपाईहरुले राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। ब्रोइलरको मासुमा एन्टिबायोटिकहरू धेरै प्रयोग गरिएको हुन्छ। ब्रोइलर पाल्दाखेरि एन्टिबायोटिक प्रयोग गरेको हुन्छ। विभिन्न रोगको औषधि धेरै खुवाएको कारणले गर्दाखेरि ब्रोइलरको मासु स्वस्थ हुँदैन। ब्रोइलरको मासु खाँदाखेरि झन् रोग आउने भएको कारणले स्वस्थ खालको लोकल कुखुराको मासु धेरै बजारमा माग भइरहेको छ। त्यो भएको कारणले तपाईँहरू पनि लोकल कुखुरा पाल्नुहोला, राम्रोसँगले पैसा कमाउनु होला। बेरोजगारी हुनुहुन्छ भने गर्नुहोला, लोकल कुखुरा पालन गर्नुहोला। धेरै खर्च लाग्दैन, थोरै खर्चबाटै गर्दा पनि हुन्छ। भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई लोकल कुखुराको चल्ला चाहिन्छ भने म नेपालको जुनसुकै जिल्लामा पठाउँछु, जे होस् डेलिभरी पनि गरिदिन्छु। नेपालको जुनसुकै जिल्लामा म पठाउँछु स्वस्थ राम्रो खालको लोकल कुखुराको चल्ला। लोकल कुखुराको चल्ला हिजो आज जता पाए त्यतै पाइन्छ, तर चल्ला उत्पादन गर्ने माउ कतिको स्वस्थ छ, कतिको भ्याक्सिनहरू पुरा गरिएको छ भन्ने कुरालाई यकिन गरेर भरपर्दो मान्छेहरूसँग मात्र चल्ला लिनुहोला। बरु 2-4 रुपियाँ महँगो भएर केही फरक पर्दैन हैन। सस्तो चल्ला सस्तो खालको चल्ला नखोज्नु होला, बरु 1-2 रुपियाँ महँगो होस् र राम्रो होस्। म तपाईँहरूलाई आफैले मैले पालेको कुखुरा स्वस्थ बनाएर सबै भ्याक्सिन पुरा गरिएको माउबाट उत्पादन गरेको चल्ला जुनसुकै जिल्लामा पठाउँछु। 9860874054मा कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नजाने खण्डमा आइडियाहरू पनि दिनेछु भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।